जग्गा घरदेखि अलिकति तलतिर सेकुवा घर छ। अनि सेकुवा यहाँ असाध्यै राम्रो पाउँछ। अनि यो बाटो चाहिँ, यो चाहिँ मेरो घर जाने बाटो है। यो ठ्याक्कै यहाँ मासतिर मेरो घर छ। रोमन ज्योति स्कुलको मासतिर मेरो घर छ। अनि कर्नल छ, सेकुवा कर्नल, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सेकुवा कर्नलको अगाडि छौँ, एल्डर बुवा हुनुहुन्छ, पास्टर आमा हेर्नुहुन्छ। मिरिकबाट पास्टर बुवा गाडी त्यहाँ गाडी पार्क गर्नुहुँदैछ। मिरिकबाट आज सेकुवा खुवाउनुलाई ल्याएको छ। अनि नवज्योति स्कुल अगाडि मेरो घर छ। यो ठेगानामा पनि तपाईँ मलाई कन्ट्याक्ट गरेर अलिकति यो चोकदेखि, त्यो चोकदेखि अलिकति अगाडि मेरो घर छ। यो सेकुवा कर्नलदेखि मासतिर नवज्योति स्कुल मासतिर मेरो घर छ है। मासतिर आधारभूत चोक छ, यहाँ मासतिर नवज्योति स्कुल मासतिर आधारभूत चोक छ, त्यहाँ मेरो घर छ। यहाँ सेकुवा कर्नलमा आएको छौँ हामी। पास्टर बुवा एल्डर बुवा जानुहुँदैछ। अनि आज घरमा बस्दा आउँदा रमाइलो गर्न आएको पास्टर आमाहरू आउनुहुँदैछ। राम्रो सेकुवा पाउँछ अरे पास्टर बाउले भन्नुभएको, हाम्रो एल्डर बाउले। ल हेर्नुहोस् है, एकदम राम्रो सुन्दर ठाउँ छ। ल सिधै आउनु ल, यता माथि यहाँबाट ल।
म वासरुम गएर आउनु, यता पठाइदिनु।
ल ए आइसक्नुभयो, ल आउनु माथि। ल आउनु। ल रमाइलो छ नि पासुवा।
एकदमै
आधारभूत चोक मेरो घर है। ल 15 नम्बर वाडा है मेरो। माछा पुस्ने मार्ग, धरान 15 सुनसरी यात्रा गर्नु भएकोमा धन्यवाद। ल हेर्नुहोस् राम्रो छ,
हालेलुया।
धन्यवाद। ल के खानु छ? त्यो सेकुवा त अब एल्डर बुवा आएपछि नै हो।
त्यो मलाई त्यो
पासुवा अनि हाम्रो पास्टर आमाको फर्स्टचोटि घुमघाम साह्रै रमाइलो छ।
बाबा हजुरले ज्याकेट ल्याइदिन त
अनि धरानको कालो बङ्गुरको सेकुवा होला, थाहा चाहिँ छैन है मलाई, म फेरि अर्कै कालो बङ्गुर परेँ।
गाडीमै त्यो
अब के के हुँदैछ हेर्नु हुँदैछ मेनु कार्ड।
चिल्ली आइटम काम अर्ग्यानिक के त खाने अन्त?
एल्डर बुवा पनि आएपछि
सेकुवा त खाने, पक्कै खाने हो।
मलाई थाहा छ। बस्नु न बस्नु।
ल हामी यतिखेर घन्टाघरमाथि जाँदैछौँ। तपाईँहरूलाई धरानको घन्टाघरमा स्वागतम छ। परमेश्वरको प्रिय मण्डली, परमेश्वरको अभिषिक्त जनहरू आज घन्टाघरमाथि चढ्दै खेर्दै यहाँनिर केही हुन गइराखिरहेछ। हालेलुया। अनि मिरिकबाट पास्टर आमा पास्टर बाउ आउनुभएको छ। यहाँ हाम्रो मिश्रा पास्टर आमा एल्डर बुवा हो। अनि म गङ्गा प्रसाद आचार्य तपाईँको साथमा आइरहेको छु, पर्फेक्ट गङ्गा प्रसाद आचार्य युट्युबबाट। तपाईँहरू हेर्दाखेरि रमाइलो हुन्छ। ल अहिले पुरा धरान देखिन्छ, रमाइलो ठाउँ देखिन्छ। ल आउनुहोस्, तपाईँलाई स्वागतम छ हाम्रो धरान, सुन्दर धरानमा। ठिक छ नि पास्टर आमा?
हजुर
पास्टर बुवा ठिक छ नि?
एकदम ठिक छ।
हाम्रो धरान सुन्दर धरान, तपाईँलाई स्वागतम छ।
हालेलुया। अझै माथि कति तल छ?
अझै यस्तो तिन घुम्नुपर्छ, यो एक दुई।
ल आउनुहोस्, तपाईँलाई धेरै माथि। पहिला पहिला मान्छे यो गार्डनमा आएर प्रेम गर्थे, झुन्डेर मर्थे, हाम फालेर मर्थे। अहिले मान्छे यहाँ आउँछन् अनि प्रेम असल बनाउँछन्। असल प्रेमको लागि हामी धेरै माथि जाँदैछौँ।
आमेन।
असल प्रेम चाहिँ यीशु क्रिस्टले मात्र दिन सिकाउनुहुन्छ। हेलो हालेलुया। असल प्रेम।
हालेलुया।
ल इन्ट्री भयो, ल इन्ट्री भयो, ल ल ल हेर्नुहोस्, फोटो खिच्नुहोस्, हेर्नुहोस् धरानको सुन्दरतालाई।
तल इटरी पनि देखिन्छ पास्टर बुवा। ल हेर्नुहोस्, कति केही घुम्नु पाउनु, केही घुम्नु पर्दैन, मजाले हेर्ने, सेकुवा कर्नाउन गएर सेकुवा खाने भयो नि हो नि। अनि यति राम्रो के हेर्नु अब यहाँदेखि। मेरो घर उहाँ तल छ, तपाईँ आउन सक्नुहुन्छ। मेरो घर पनि हेर्नुभयो, धरान मेरो सहर पनि हेर्नुभयो। ठिक छ नि पास्टर बुवा? मेरो सुन्दर सहर कस्तो छ?
एकदम अति नै सुन्दर, एकदमै रमाइलो,
परमेश्वरले बेतेल भनेर बोलेर आवाज दिएर नाम दिएको बेतेल छ नि होइन?
एकदमै असल।
नेपाल धरान बेतेल छ, यीशु सहर छ। यीशुलाई तपाईँले प्रेम गर्नुभयो भने यस्तो सुन्दर सहरमा, सुन्दर एउटा राम्रो ठाउँमा बसेर आराधना गर्न सक्नुहुन्छ। उहाँ हेर्नु न, उहाँ कपडा, उहाँ हेर्नु न, ऊ मार्केटिङ। अँ होइन राम्रो।
हुन्छ नि त। हाम्रो घर कता हो?
कुन कसको घर? ऊ हाम्रो घर ऊ उहाँ छ। ऊ यहाँ हेर्नुहोस्, उयो अनुग्रह मण्डली ऊ उहाँ कुर्सो अहिले राति बल्छ। उहाँ पास्टर बुवाको घर उहाँ छ।
देखेँ देखेँ देखेँ।
ऊ पास्टर बुवाको घरबाट देखिन्छ ऊ यो त्यहाँदेखि ऊ तल मेरो घर ऊ
ए म त यता पछाडि भनेको त।
कता?
उयो जङ्गल भएकोमा रुखै
ए यो ऊ जङ्गल नरिवलदेखि अलिक उता।
फेरि रातो
अहिले देखिन्छ, राति देखिन्छ, दामी देखिन्छ क्या। यता हेर्नु, यहाँ ल हेर्नुहोस्, हेर्नुहोस् रमझम धरानको। तपाईँले यतिखेर एकदम राम्रो रमझम धरानलाई हेर्न सक्नुहुन्छ र रमाइलो उठाउन सक्नुहुन्छ।
मामा घर त ऊ त्यो पुल, त्यो ठुलो बिल्डिङ छ नि, त्यहाँ माथिल्लोपट्टि त्यो निलो
त्यो मामाको घरको ऊ त्यो छ त, ऊ छानु
ठुलो बिल्डिङ छैन त्यसकै अलि माथिल्लोपट्टि।
कस्तो लाग्दैछ पास्टर यहाँमा?
कस्तो राम्रो राम्रो।
राम्रो लाग्दैछ।
हजुर।
अहिले मजाले हेर्नु नि धरान अझै माथि भए उता पनि देखिन्छ, उता ऊ परसम्म छ। अनि त्यो हामी आएको हेर्नुहोस् पास्टर बुवा, ऊ त्यो जङ्गलको उता फेदबाट यसरी आएको अघि।
ए अघि नि
ए अँ त्यो जङ्गलको टुप्पो छ नि ऊ, हेर्नु त, त्यो 5 नम्बर वाडा, त्यहाँबाट यो 15 नम्बर मेरो जग्गा, यो अघि हामी गएनौँ घर।
हजुर हजुर।
अनि धरा ऊ सुनसरी भन्नु नि तपाईँले, अहिले बत्ती देखिन्छ ऊ तल सुनसरी। अहिले यो बाटो यसरी गरेर उहाँ ऊ बत्ती देखिन्छ। ऊ यो जङ्गल कटेपछि सुनसरी आयो ऊ आऊ तल। यिनीहरू यता पर्छ ऊ, यिनीहरू। अनि सप्तकोशी यता पर्छ उहाँको। के
घर अन्त फेरि कहाँ गाउँ छ भन्दा कहाँ गाउँ छ जब त भन्छ के गाउँ आएको तपाईँको सहरको त।
कस्तो दामी देखियो।
अन्त
कस्तो ठुलो रहेछ नि
ल पास्टर बा के भन्नुहुन्छ? ल भन्नु, हजुरलाई कस्तो लाग्यो? एकदम हेर्नुभयो त हौ घन्टाघर माथि चढेर।
घन्टाघरमा आएर।
आज धरानको है यो घन्टाघरमा उभिएर, माथि चुच्चोमा उभिएर धरान बजारको एउटा सुन्दरतालाई निहार्न पाउँदा अति खुसी भएको छु, आनन्द भएको छ हृदयमा।
अँ पुरै सुन्दरता हो। यस
आज सोचेको मात्र थियौँ हामीहरूले कि धरान जाने धरान जाने अनि धरानको बारेमा सुनेका मात्र थियौँ। अनि आज साँच्चै यो नाङ्गो आँखाले धरानको दृश्यलाई हेर्नु पाउँदाखेरि परमेश्वरलाई धन्यवाद म भन्न चाहन्छु, किनभने उहाँको कृपा बिना हामीहरू हेर्न सक्ने थिएन, आउन सक्ने थिएनौँ।
यस
तर आज है उहाँको कृपा अनुग्रहले आज हामीले यस ठाउँमा आउन सकेका छौँ।
हो नि,
तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्। धरान एकदमै सुन्दर असल ठाउँ छ अनि यहाँ आएर तपाईँले खुसी हुनुहोस्, रमाउनुहोस्।
यस
यो रमाउने ठाउँ हो।
परमेश्वरको सेवकाई गर्नुहोस्। हालेलुया।
हालेलुया।
आउँदाखेरि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि मेरो घरमा आएर तपाईँ घुम्न सक्नुहुन्छ।
चाहिँ देखाउन यो महाभारत डाँडा,
के भन्नु एल्डर?
डाँडा
के डाँडा अरे?
महाभारत डाँडा, भारत डाँडा।
ए अँ यहाँ हेर्नु त, यता आउनु। अँ यसलाई ए पासुवा यता आउनु त। ए ल हेर्नुहोस्, यो सबै डाँडा छ नि, यो डाँडा, यो सबै डाँडा धरान हो। ऊ त्यो गाउँ, ऊ त्यो बस्ती छ नि, त्यो सबै धरान हो। अनि तपाईँको उहाँ ऊ यो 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 ऊ माथि हेर्नु त, ऊ गाउँ, ऊ भेरेटार यता यस्तो गरेर यसरी जान्छ, ऊबाट यता जान्छ।
हजुर
धेरै टाढा। अब त्यहाँ धनकुटा के भन्छ धरान। अनि दामी छ नि, आउँछ नि, दामी आउँछ।
फोटो फोटो यसो खिच्दा आउँछ
म खिचिदिन्छु नि, पर्खिनु ल।
हेर्नुहोस् त,
म तपाईँको फोटो खिचिदिइहाल्छु, पर्खिनु ल।
माथि आउँछ। हुन्छ
म हाम्रो पास्टर आज यो धरानको उचाइ ठाउँमा घन्टाघरमा उभिएर भानुचोकको देख्दाखेरि उहाँ असाध्यै खुसी हुनुहुन्छ। अनि अगमवक्ताहरू बस्ने ठाउँलाई हेर्दाखेरि साँच्चै नै उहाँ असाध्यै खुसी हुनुहुन्छ। आज परमेश्वरले यहाँसम्म प्रेम गर्नुभयो, परमेश्वरलाई धन्यवाद। एकदम रमाइलो ठाउँ छ। तपाईँहरू जुन ठाउँबाट यो भिडियो हेर्नुहुन्छ आउन सक्नुहुन्छ र परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। उहाँ हेर्नुहोस्, ऊ माथि बसेर फोटो खिच्दैछ भाइले, भिडियो बनाउँदैछ हो माथि बसेर। हेर्नुहोस् त, त्यो होटेलको अझै माथि उचाइमा भयो हामीभन्दा हो। अब हो यसरी 4-5 तले घर बनाएर सबैभन्दा उच्चा ठाउँ राखिदिएर हो त्यसरी
कहिले कहिले कार्यक्रम चलाउँछौँ यहाँ,
हजुर।
कहिले कहिले हामी कार्यक्रम पनि गर्छौँ यहाँ।
यहाँनिर नि। ल हेर्नुहोस् कस्तो हो, यस्तो अग्लो घर बनाएर चाहिँ सेवकाई गर्नु छ क्या अब है।
यो माथि यता।
ल म गङ्गा प्रसाद आचार्य, तपाईँले पर्फेक्ट गङ्गा प्रसाद आचार्य युट्युबमा हेर्नुहुन्छ भने आज हाम्रो पास्टरनी आमा मिरिकबाट पास्टर बुवाहरू, हाम्रो पास्टरनी आमा हेलर बुवाहरू अनि धरान सुन्दर छ।
हेलो, अहिले म घन्टाघरतिर
ल खुसी लागेछ है, एकदम आनन्दित छु म पास्टर बुवाहरूसँग घुम्दा ओर्दा र मेरो ठाउँ मेरो घरमा आउनुभएको छ।
होइन, म पाहुनाहरूसँग घुमाउँदैछु यहाँ।
सुसमाचार तपाईँले सुन्न पाउनुहुन्छ। 11 महिना 2025 18 तारिकदेखि नेपाल पुरा धरान यति राम्रो गरी घुम्नु पायो पास्टर बुवासँग, मिरिकबाट पास्टरनी आमासँग। अहिले तपाईँले भिडियो हेर्नुहुन्छ, राम्रोसँगले घुम्नु पायो। अनि मेरो पनि यो 18 अब यहाँदेखि उता पुरा सेवकाई तपाईँ र मेरो भेट भनेको धरान, सुनसरी जिल्ला, कोशी अञ्चल। तपाईँले हमेसै गङ्गा प्रसाद आचार्यलाई सेवकाईमा अब धरानमा भेट्न सक्नुहुन्छ। तपाईँको समस्यालाई समाधान गर्न यीशुले स्वर्ग छोडेर आउनु भएको छ। नहिचकिचाई, नडराई, टेन्सन चिन्ता नलिकन, खराब आदत नबोलिकन, खराब कमेन्ट नगरिकन यीशुलाई प्रेम गर्न सक्नुहुन्छ। यीशु मसीहको जन, यीशु मसीहको सेवक भएको नाताले पहिला बुझ्नुहोस्। नबुझ्दा म पनि एउटा उखान छ नि, कुरो बुझ्नु घरतिर कुद्नु भने जस्तो। कुरो नबुझिकन वनतिर कुद्ने मान्छे कुरो बुझेर स्वर्गीय घरतिर कुद्नु थालेको छु। प्रभु यीशुले प्रेम गर्नुहुन्छ। अब धरान तपाईँ र मेरो हो। जय मसीह। यीशुको प्रेममा रहिरहनु। यो जग्गा घरदेखि अलिकति तलतिर सेकुवा घर छ अनि सेकुवा यहाँ असाध्यै राम्रो पाउँछ। अनि यो बाटो चाहिँ, यो चाहिँ मेरो घर जाने बाटो है। यो ठ्याक्कै यहाँ मासतिर मेरो घर छ। रमन जति ती स्कुलको मासतिर मेरो घर छ। अनि कर्नल छ, सेकुवा कर्नल, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सेकुवा कर्नलको अगाडि छौँ, हेल्लर बुवा हुनुहुन्छ, पास्टर आमा हेर्नुहुन्छ। मिरिकबाट पास्टर बुवा गाडी त्यहाँ गाडी पार्क गर्नुहुँदैछ। मिरिकबाट आज सेकुवा खुवाउनुलाई ल्याएको छ। अनि नवज्योति स्कुल अगाडि मेरो घर छ। यो ठेगानामा पनि तपाईँ मलाई कन्ट्याक्ट गरेर अलिकति यो चोकदेखि, त्यो चोकदेखि अलिकति अगाडि मेरो घर छ। यो सेकुवा कर्नलदेखि मासतिर नवज्योति स्कुल मासतिर मेरो घर छ है। मासतिर आधारभूत चोक छ, यहाँ मासतिर नवज्योति स्कुल मासतिर आधारभूत चोक छ, त्यहाँ मेरो घर छ। यहाँ सेकुवा कर्नलमा आएको छौँ हामी। पास्टर बुवा हेल्डर बुवा जानुहुँदैछ। अनि आज घरमा बस्दा आउँदा रमाइलो गर्न आएको पास्टर आमाहरू आउनुहुँदैछ। राम्रो सेकुवा पाउँछ अरे पास्टर बाउले भन्नुभएको, हाम्रो हेल्डर बाउले। ल हेर्नुहोस् है, एकदम राम्रो सुन्दर ठाउँ छ। ल सिधै आउनु ल यता, माथि यहाँबाट। ल
म गएँ, म वासरुम गएर आउनु, यता पठाइदिन्छु।
ल ए आइसक्नुभयो, ल आउनु माथि।
ए हो,
ल आउनु। ल रमाइलो छ नि है पासुवा।
एकदमै अति नै सुन्दर रमाइलो।
रमाइलो रमाइलो
आधारभूत चोक मेरो घर है।
यहाँ
ल 15 नम्बर वाडा है मेरो। माछा पुस्ने मार्ग, धरान 15 सुनसरी यात्रा गर्नु भएकोमा धन्यवाद।
यहीँ आउँछ है, त्यही नआउने।
ल हेर्नुहोस् त राम्रो छ,
हालेलुया।
धन्यवाद। ल के खानु छ? त्यो सेकुवा त अब एल्डर बुवा आएपछि नै हो।
मलाई त्यो
पासुवा अनि हाम्रो पास्टर आमाको फर्स्टचोटि घुमघाम साह्रै रमाइलो छ।
बाबा हजुरले ज्याकेट ल्याइदिन त,
अनि धरानको कालो बङ्गुरको सेकुवा होला, थाहा चाहिँ छैन है मलाई, म फेरि अर्कै कालो बङ्गुर परेँ।
गाडीमै त्यो
अब के के हुँदैछ हेर्नु हुँदैछ मेनु कार्ड।
चिल्ली आइटम अर्ग्यानिक के त खाने अन्त?
एल्डर बुवा पनि आएपछि
यो त सेकुवा त खाने, पक्कै खाने हो।
मलाई थाहा छ। बस्नु न बस्नु।
धरानको सेकुवा नम्बर 1। अनि यहाँ हाम्रो पास्टर बुवा अहिले मिरिकबाट आज। अनि पास्टर यहाँमा एकदम धमाधम खुसीमा हुनुहुन्छ नि होइन पास्टर बुवा?
एकदमै खुसी
फर्स्टचोटि अनि यस्तो रमाइलो एकदम। पास्टर यहाँमा कस्तो लाग्दैछ?
म चाहिँ यता
खुसी लागिरहेछ,
ल
गुरुबाले जिम्मा अलिक
सेकुवा पनि खानु पाएँ।
ल ल त्यसलाई राख्नु।
हो र,
ल अब यो सेकुवा खाने, अब आज त दह्रो काम भयो नि पास्टर बुवा है।
एकदम
सबै सामान घर हेर्नुभयो, प्रार्थना अब यहीँबाट मनमैबाट प्रार्थना हुँदैछ, प्रभुले काम गर्नुहुँदैछ। ल हाम्रो साथी पनि छ, कस्तो छ साथी खबर? ए राम्रो छ।
यो लाएछ मैले पहिला यो लाएकोले लगाएँ।
ल जय मसीह। ल हाम्रो यहाँ एल्डर बुवा कस्तो लाग्यो? कति आनन्द रमाइलो छ नि है।
एकदम ठिक छ, रमाइलो भइरहेको छ।
मलाई झन् कति रमाइलो छ त, हराएको छोरो।
येशू ख्रिस्टका येशूका रगतका सन्तानहरू भएर अब भेट भएका छौँ, रमाइलो छ।
अनि फेरि याकुबले जस्तो फर्काइ ल्याउँदा अर्कै रमाइलो भइरहेको छ होइन त?
हजुर। मलाई त्यो
ल प्रभुलाई धन्यवाद।
टावरको अगाडि चाहिँ त्यहाँ केटाले
कस्तो टेस्ट गर्नुभयो पास्टर?
त्यसो हो
गरेको छु नि,
ल त तपाईँले यसो जिब्रो कस्तो भन्नुहुँदो रहेछ?
लु म खाइनँ।
ल लिनुहोस् लिनुहोस्,
ल त हाम्रो धरानको सेकुवालाई जिब्रो के भन्नुहुन्छ?
त्यो गुरुआमा लिनु नि, होइन मेरो आउँदैछ।
हुन्छ
टेस्ट गर्नु पास्टर यहाँ। तपाईँहरूलाई पारा मिल्नु पर्यो नि फेरि, यत्रो मिरिकबाट आएर पारा मिलेन भने त फेरि हामीले सन्तोला कसरी खाने? भन्नु नमिल्ने है। कति राम्रो प्रेम छ प्रभुको
हो नि।
मिठो दामी।
हो, राम्रो छ टेस्ट। हाम्रो पनि आउँदैछ चिकन चिल्ली, हाम्रो एल्डर बुवाको पनि आउँदैछ।
अनि सलाद चाहिँ बहुत धेरै दिनु।
एल्डर बुवासँग आज बसेर खानु पाएँ। अब त खाइराखिन्छ, अब त हिँडिराखिन्छ, गरिराखिन्छ, कामै गर्नुलाई परमेश्वरले अलग गरेको त होइन, के गर्ने यस्तै छ।
हो हो त,
ल अब धरानको प्रेम चाहिँ तपाईँको धेरै गहिरो अबदेखि है, गहिरी छ नि होइन।
अब चाहिँ
यसो उँधो झरेपछि मिरिकबाट त चिउ चिउ हुन्छ, जान्छु भनेर आउनु बेर लाउनुहुन्न, मलाई जहाँसम्म लाग्छ आइराख्नुहुन्छ।
मोहनी लगाउनु थाल्यो यसले। मलाई अघि त्यो घन्टाघरको यतादेखि एकजना तपाईँले भन्नुभयो नि प्रोग्राम पनि गरिरहन्छौँ भन्नुभयो नि हेर्नु भयो,
हजुर।
त्यो छतमा पनि चढ्ने मन लाग्यो क्या मलाई।
ए त्यहाँ पनि हामी गरिरहँ।
त्यो एकै दिन होइन, बिस्तारै। अझै थुप्रो छ नि त सेवकाई,
अहिले होइन।
सेवकाई छ नि त। सम्पूर्ण मण्डली, अहिले हामी यो ठाउँमा रेलुई खोला भने जस्तै खोला धरान अनि यो सर्दु खोला, रेलुई खोला अनि घुम्दै यहाँ पास्टर बुवाहरूसँग, पास्टर आमासँग धेरै असाध्यै। अनि तपाईँले गाडी हेर्नुहुन्छ, यहाँ हाम्रो गाडी हेर्नुहुन्छ अहिले, उहाँ चाहिँ गाडी चाहिँ मिरिकको है, फेरि दार्जिलिङ मिरिकको। अनि उहाँहरूलाई असाध्यै खुसी लाग्यो। अहिले हामी घुम्दैछौँ अनि अहिले हामी यस्तो रमाइलो ठाउँमा आएको छौँ। यो रमाइलो ठाउँ चाहिँ परमप्रभुको हो। हलेलुया, परमेश्वर रमाइलो हुनुहुन्छ। मेरो प्रभुले धेरै आशिष दिनुभएछ। अहिले कोशी, सप्तकोशी घुम्दै यो ठाउँ हेर्दै तपाईँलाई देखाउँदै तपाईँको बिचमा हामी आउँदै अनि हामी यसरी घुम्दैछौँ। अनि धरानमा आइसकेको छौँ। अब 2-4 दिनमा हामी सिफ्ट भइसकेपछि हामीले सामान ल्याइसक्यौँ, धरान हामी आइसक्यौँ। 2-4 दिनमा हामी सिफ्ट भइसकेपछि तपाईँहरू आउन सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ, जुट्न सक्नुहुन्छ र आशिषको व्यक्ति बन्न सक्नुहुन्छ।
ल पास्टर बुवा जय मसीह, कस्तो लाग्दैछ पास्टर नियामा?
जय मसीह।
कि धरानै बसौँ हौ, आखिरी जग्गा दिएकै छ प्रभुले है, रमाइलो छ नि है।
जय रमाइलो, एकदमै रमाइलो, आनन्दित,
तपाईँको दार्जिलिङ मिरिक र यहाँ रमाइलो छ,
रमाइलो।
उहाँ पहाडको रमाइलो, पहाडको फेदीको रमाइलो। ल हेर्नुहोस् है, अब उहाँले चाहिँ मलाई हिजो गाडीमा आउन सामान लाउनलाई पास्टर बा पास्टर आमाले सपोर्ट गर्नुभयो। अनि अहिले हामी घुमिँदैछौँ। अब हिजो हामी यहाँ धरान सरिसक्यौँ, अनि अब हामी अझै घुम्दैछौँ पास्टर बालाई लिएर यता चतारा यो कोशी पुलतिर। कोशीको सप्तकोशीको माछा त आफू त खाएर हुर्केको, पास्टर बालाई पनि खुवाउनु पऱ्यो नि त। जसले जानेको टेस्ट छ त्यो टेस्ट अरूलाई दियो भने आशिष आउँछ। हामी विश्वासी, त्यो चाहिँ एउटा एकताको प्रेम भन्छ, क्रिस्टको प्रेम। अनि यो चाहिँ हामीले बुझ्नुपर्छ। रमाइलो ठाउँ छ हाम्रो सुन्दर धरानलाई तपाईँले माया गर्नुहुन्छ, अझै पनि धरान चम्किँदै अगाडि बढ्छ। ल हामी अब यहाँनिरबाट अगाडि बढ्दैछौँ तपाईँहरूको माया प्रेमबाट। हलेलुया।